तपाईँ कान्तिपुर पब्लिकेसनको 7 तले घर, करिब 70 फिटको हाइट हुँदो हो। हजुर। त्यहाँ माथिबाट हाम फाल्दै हुनुहुन्थ्यो।
हो, त्यो मेरो पहिलो चलचित्र पिंजडा हो।
कति खतरा हुन्छ?
त्यो चाहिँ खतरा नै हो। त्यो सेफ्टीको अलावा पनि त्यो खतरा त छँदैछ। किन पनि छ भने अब हामीहरू प्रोपर ल्यान्ड गर्न सक्यौँ भने त्यो बक्सले काम गर्ने हो। यदि खुट्टामा ल्यान्ड नभएर यदि छातीबाट ल्यान्ड या ढाडबाट गऱ्यो भने त्यहाँ डेथ हुन सक्छ।
ओके, इमेजिन गर्नुहोस्, तपाईँ लाइफको पहिलो लिड फिल्म गर्न जानुभएको छ र त्यो फिल्ममै ज्यान जान सक्ने स्टन्ट गर्नुहुन्छ। ह्याट्स अफ निखिल दाई हजुरलाई। पिंजडा, जो कि निखिल दाईको साथसाथै सायद सलोन बस्नेतको नि पहिलो फिल्म हो। यस सलोन बस्नेतले यसमा चाइल्ड आर्टिस्टको रूपमा काम गरेका छन् र उहाँको त्यति बेलाको एक्टिङ राम्रो छ। खै कुन्नि किन यार, अहिले उनले यस्तो एक्टिङ गरेका छन्। ओके, पिंजडाको स्टोरीको कुरा गर्ने हो भने अन पेपर यो मुभी खत्रै छ। मुभी स्टार्ट भएदेखि नै धेरै कुराहरू झ्याप्प झ्याप्प गरेर देखाइन्छ। यो यसको छोरा, यो यसको भाइ, यो यसको लभ इन्ट्रेस्ट, यो भिलेन, यो हिरो। मुभीको हरेक 15-20 मिनटमा एक्सन सिन कि त नयाँ ट्विस्ट आउँछ मुभीमा, जुन कि अनएक्सपेक्टेड खाले ट्विस्टहरू हुन्छ, जसले गर्दा मुभीले राम्रोसँग एटेन्सन ग्र्याब गरिरहेको हुन्छ। र इन्टरभलमा मुभी जहाँबाट सकियो, रोकियो, त्यहीँबाट सुरु हुन्छ र इन्टरभलको 5 मिनटपछि मुभीको जुन कहानी फर्स्ट हाफमा सेटअप गरिएको हुन्छ, त्यसलाई राम्रोसँग युटिलाइज गर्छ र फेरि एउटा अनएक्सपेक्टेड ट्विस्ट आउँछ। र मलाई यो मुभीको मन परेको कुराहरू भनेको यसको ट्रान्जिसनल सटहरू हुन्। यस ओल्ड नेपाली र अहिलेकै नेपाली मुभीहरूमा पनि प्रोपर ट्रान्जिसनल सटहरू हुँदैनन्, तर यो मुभीले ट्रान्जिसनल सटहरूमा पनि फोकस गर्छ। जस्तै यदि निखिल दाईको क्यारेक्टरलाई कहीँ गएर केही काम गर्नु छ भने निखिल दाईको क्यारेक्टर त्यहाँसम्म गएको देखाइन्छ। अरू मुभी जस्तो होइन कि डायलग भन्ने बित्तिकै अर्को सिनमा त्यो काम गरेको देखाइने। र यो मुभीको क्यामेरा वर्क पनि राम्रो छ। एक्सन सिन होस् या क्यारेक्टर बिच डाइरेक्ट एक्सन सिन, यदि क्यारेक्टर्सहरू हल्लेछन् वा केही मुभमेन्ट देखाउँछन् भने क्यामेरा पनि तिनीहरूसँगै मुभ हुन्छ, जसले गर्दा सिन्सहरू अलि टिपिकल नेपाली मुभीभन्दा युनिक र राम्रो देखिन्छ। यो मुभीको दुईटै हिरोहरू फिट भएकाले यसको एक्सनहरू पनि जम्पिङ खाले नै छ। हिरो यता उफ्रिने, उता उडेर हान्ने, यस्तो थुप्रै एक्सन सिनहरू यो मुभीमा छ। यो मुभीले हिरोइनहरूको क्यारेक्टरलाई पनि डेप्थ दिन्छ, तिनीहरूको क्यारेक्टर पनि प्रोपर तरिकाले बिल्ड हुन्छ। र महाकसम, मुभीले त्यो जमानामा पनि किसिन्स देखाएको छ यार, राम राम। र यो मुभीमा सङ्ग्स पनि ठिकै छ। एउटा दुईवटा गीत चाहिँ मलाई अलि मन पर्यो, त्यो गीतहरू अलि अन्डररेटेड भएको फिल भयो। र यो मुभीको भिलेन जो कि हेर्दा दराजको प्रकाश राज जस्तो देखिन्छ, त्यो भिलेन क्यारेक्टरलाई मुभीले अलि मिस्टिरियस जस्तो बनाउन खोज्छ। त्यो क्यारेक्टरको इन्टेन्सन, त्यो क्यारेक्टर किन यस्तो, किन त्यस्तो छ, किन त्यस्तो काम गरिरहेको छ, मुभीले केही पनि एक्सप्लेन गर्दैन। तर ओभरअलमा भन्नुपर्दा एउटा स्लोगन छ नि, "ओल्ड is gold." यस, यो मुभीले यो स्लोगनलाई जस्टिफाई गर्छ। यो मुभी अलि लेन्दी छ। मेकर्सले कुनै सिनहरू कट गरेर यसको रन टाइम थोरै कम गर्न सक्थेन। जस्तै कि दुईवटा क्यारेक्टर्सहरू बिच बेला बेलामा सिन्स, फन्नी सिन्स गर्न खोजेको देखाइन्छ, जो कि फन्नी पनि थिएन र कहानीमा इम्पोर्टेन्ट पनि थिएन। हो, त्यस्तो सिन्सहरू कम गरेको भए मुभीको लेन्थ कम हुन सक्थ्यो। नत्र त्यो बाहेक अरू यो मुभीमा खासै अरू केही कमी कमजोरी छैन। ओके, हजुरहरूले यो मुभी हेर्नुभयो कि भएन? हेर्नु भएन भने युट्युबमा फ्रीमा एभाइलेबल छ र यदि हेरिसक्नु भएन, हजुरलाई कस्तो लाग्यो, let me know in the comment. हस् त, धन्यवाद।
अनि तिमी चाहिँ कहाँकी कि?
सुँघेर पत्ता लगाऊ न त।
सुँघेर?